पोल्याण्ड सरकारको सुरक्षा केन्द्र आरसीबीले देशको विभिन्न भागमा अत्याधिक गर्मी र सम्भावित आँधीहुरीबाट बच्नको लागि चाहिँ एउटा वार्निङ दिएको छ अथवा चाहिँ उच्च सतर्क अपनाउनको लागि अनुरोध गरेको छ भने पोल्याण्डको केएलसी सहरमा दुई चाहिँ सामान्य विवादमा दुईजना व्यक्तिबीच गोली चल्दाखेरि चाहिँ ठुलो दुर्घटना भएको छ भने अर्को चाहिँ पोल्याण्डमा जुन 21मा चाहिँ ओल्ड नेवार अर्गनाइजेसन च्याप्टर पोल्याण्डद्वारा चाहिँ टु एन्ड नेवारी फेस्टिभल भव्य र तव्यका साथ सम्पन्न भएको छ भने 2026 लागेदेखि अहिलेसम्म चाहिँ 6 महिनाको अन्तरालमा 250 भन्दा सवारी साधन ड्राइभिङ लाइसेन्स चाहिँ पोल्याण्डको सीमा सुरक्षा निकायले खारेज गरेको छ। त्यसमा धेरै नेपालीहरू पनि पर्नु भइरहेको छ भने अर्को चाहिँ हाम्रो पिठको पैसा रिटर्न आएन भने चाहिँ हामी के गर्ने, कसो गर्ने र कहाँ जान सकिन्छ, यसको उपाय विकल्प के रहेको छ भन्ने भने अर्को चाहिँ पोल्याण्ड सरकारले किन हामीलाई चाहिँ ब्याङ्क अकाउन्टमा खोल्नको लागि चाहिँ प्रतिबन्ध लगाएको छ र यदि ब्याङ्क अकाउन्ट खोल्न प्रतिबन्ध लगाइसके पछाडि यसको उपाय विकल्प के रहेको छ, अप्सन के रहेको छ र हामीले के गर्न सकिन्छ त भोलिको दिनमा ब्याङ्क अकाउन्ट खोल्नको लागि। र अर्को चाहिँ हामी पोल्याण्डमा भोलिको दिनमा लामो समय बसोबास गर्नको लागि के के विधि विधानहरू रहेको छ, के के नीति नियमहरू रहेको छ, के के प्रावधानहरू रहेको छ र हामीले के के चाहिँ चिजहरू गर्नुपर्छ अथवा के के डकुमेन्टेसन चाहिँ तयार गर्नुपर्छ पोल्याण्डमा चाहिँ लामो समय बसोबास गर्नको लागि। नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म चाहिँ अफिसियल युट्युब च्यानलमा। आज पनि हामी पोल्याण्ड सम्बन्धी विशेष विभिन्न टपिकमा चर्चा गर्नको लागि चाहिँ यति बेला अफिसियल युट्युबमा छु। पक्कै पनि हामीले चाहिँ एउटा भिडियो तयार गर्न लागिसके पछाडि तपाईहरुले केही कुरा बुझिसक्नुभयो कि हामीले चाहिँ के आज विशेष नयाँ ल्याउन लागेको छ त यति बेला भनेर तपाईहरुले केही कुरा बुझिसक्नुभयो। र आज पनि हामी विशेष गरेर समग्रमा पोल्याण्डमा रहेको नेपालीहरूको लागि अति आवश्यक विभिन्न टपिकमा अथवा विभिन्न शीर्षकमा अथवा पोल्याण्ड सरकारले लागू गरेको विभिन्न नीति नियमहरूको लागि हामी चर्चा गर्नको लागि यति बेला उपस्थित छु। र हामी सधैँ तयार भइसके पछाडि तपाईहरुले केही कुरा चाहिँ अवश्य नै बुझ्नु पनि हुन्छ र भिडियो पनि एकदमै राम्रो रेस्पोन्स दिइरहनु भएको छ तपाईहरुले। त्यही भएर ढिला नगरिकन यति बेला म सरसरी हिसाबमा चाहिँ यति बेला आजको टपिकहरू के के रहेको छ भन्ने विषयमा टपिकसँग सम्बन्धित विविध विषयमा चर्चा गर्न लागेको छु। टपिकहरू रहेको छ यति बेला चाहिँ पोल्याण्ड सरकारको सुरक्षा केन्द्र आरसीबीले चाहिँ देशको विभिन्न भागमा अत्याधिक गर्मी र सम्भावित आँधीबेरीको जोखिम बढ्दै गएकोले सम्पूर्ण नागरिकहरूलाई सचेतन दिएको छ अथवा वार्निङ दिइसकेको छ। किनभने पोल्याण्डमा चाहिँ पछिल्लो समयमा बढ्दो जनसङ्ख्या वृद्धि सँगसँगै वातावरणमा पूर्ण रूपमा परिवर्तन भइरहेको छ। किनभने मौसम चाहिँ हामीले सोचे जस्तो भइरहेको छैन। किनभने गत वर्षको जाडो याममा पनि यो धेरै वर्ष पछाडिको चाहिँ अत्याधिक मात्रामा चिसो भएको थियो र यसरी चिसोले चाहिँ धेरै जनजीवन प्रभावित पनि भएको थियो। त्यही भएको कारणले गर्दाखेरि यो वर्ष पनि यो समर सिजनमा पनि गर्मी अत्याधिक मात्रामा 30 डिग्रीसम्म पुग्ने भनेर चाहिँ यो एउटा अनुमानित गरेको छ। त्यही भएर तपाईहरू सम्पूर्ण सम्भावित गर्मीबाट बचेर बस्नको लागि सम्पूर्ण आम नागरिकहरूलाई सचेतन गराएको छ। किन त भन्दाखेरि पोल्याण्डमा चाहिँ कुनै पनि घरहरूमा एसी अथवा पङ्खाहरू फ्यानहरू खासै जडान गरेको हुँदैन। त्यही भएर अत्याधिक गर्मी भयो भन्दैमा कसरी बच्ने र त्यसको के छ उपायहरू भनेर पहिल्यै आफू सावधानी अपनाएर बस्नको लागि चाहिँ सरकारले चाहिँ अनुरोध गर्नुभएको छ। किनभने पछिल्लो समयमा मौसम धेरैभन्दा धेरै र सोचेभन्दा पनि फरक हिसाबमा मौसमहरू परिवर्तन भइरहेको छ। यसरी परिवर्तन मौसमले चाहिँ यहाँ भएको जनजीवनहरूलाई धेरैभन्दा धेरै प्रभाव परिरहेको छ र गएको विन्टर सिजनमा पनि धेरै मानिसहरूको मृत्यु पनि भएको छ। यसरी चाहिँ यो अत्याधिक मात्रामा चिसो भएको कारणले गर्दाखेरि त्यही भएर यो सम्भावित गर्मीबाट पनि बच्नको लागि सरकारले अनुरोध गरेको छ। र हामी सम्पूर्ण कामदारहरू अथवा वर्करहरू पनि हामी आफ्नो आफ्नो सेक्सनबाट कसरी हुन्छ बचेर बसौँ र जुन यो गर्मी अथवा आँधीबेरीबाट कसरी हुन्छ हामी चाहिँ सतर्क भएर बस्नु पर्यो। किन भन्दाखेरि आँधीबेरी अत्याधिक मात्रामा आयो भने चाहिँ रुखहरू ढल्नेदेखि लिएर रुखको हाँगाहरू भाँच्नेले पनि धेरैभन्दा धेरै क्षति पुर्याएको थियो विगतको दिनमा पनि। त्यही भएर यो वर्ष पनि नहोला भन्न सकिँदैन। र हामी नेपाली साथीहरू पनि धेरैभन्दा धेरै चाहिँ समर सिजन लगाइसके पछाडि चाहिँ रुखको फेदमा शीतल वा छहारीमा बसेर चाहिँ हामी धेरै शीतल लिने, आनन्द लिने, बसोबास गर्ने, अझ विशेष हामी खानपिन रमाइलो गर्ने पनि गरिरहेको छौँ। यस्तो बेलामा चाहिँ हामी एकदमै सचेत हुनुपर्छ।
किन कसरी सचेत हुन सकिन्छ त भन्दाखेरि तपाईहरुले सधैँ मोबाइल चाहिँ आफ्नो साथमा राख्नुहोला र कुनै पनि आँधीबेरी चल्न लागिसके पछाडि, पानी पर्न लागिसके पछाडि मोबाइलको नेटवर्किङले तपाईहरुलाई पहिल्यै सावधानी अथवा वार्निङको लागि पठाउँछ र त्यस पछाडि तपाईहरुले एसएमएस हेरिसके पछाडि पनि तपाईहरु चाहिँ आफ्नो निजी निवासतिर प्रस्थान गरेर आफ्नो ज्यान जोखिमबाट चाहिँ तपाईहरु न्यूनीकरण गर्न सकिन्छ अथवा सुरक्षित निकायतर्फ जान सकिन्छ। यो चाहिँ तपाईहरुले एकदमै बुझ्नु पर्यो। यसको लागि चाहिँ यहाँको नेटवर्किङ सिस्टम अथवा मोबाइल सिमहरूले पनि राम्रो बन्दोबस्त मिलाएको छ, व्यवस्था मिलाएको छ, ताकि एसएमएस आइसके पछाडि चाहिँ तपाई हामी सुरक्षित स्थानमा जान सकिन्छ। भने अर्को रहेको छ पोल्यान्डको केएलसी सहरमा सामान्य विवादमा चाहिँ दुईजना व्यक्तिबीच गोली चलेको छ। त्यो पनि यहाँको स्थानीय व्यक्तिहरूबीच चाहिँ गोली चलेको हो, जसमा चाहिँ दुईजना व्यक्तिहरूबीच सामान्य विवादमा चाहिँ दुई राउन्ड गोली चलेको थियो र दुई राउन्ड गोली चल्दाखेरि चाहिँ एक पक्ष चाहिँ सामान्य घाइते भएको थियो भने अर्को पक्षलाई चाहिँ खासै गोली लागेको थिएन र एक पक्षलाई चाहिँ यहाँको प्रशासन पुलिस निकायले चाहिँ समातिसकेको छ भने अर्को पक्ष चाहिँ हस्पिटलमा चाहिँ अहिले उपचाररत हुनुहुन्छ। र यो सामान्य विवादमा गोली चल्नुको मुख्य कारण के हो भन्दाखेरि यहाँ चाहिँ गोली र बन्दुक जस्तो कुरामा चाहिँ यहाँ सामान्य रूपमा लिइन्छ। यदि तपाईहरुसँग चाहिँ लाइसेन्स छ भने तपाई हामीले जुनसुकै स्थानमा पनि बन्दुक पेस्तल बोकेर हिँड्नको लागि अथोराइज हुन्छ। यदि हामीसँग लाइसेन्स छैन भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर तपाई हामीसँग लाइसेन्स छ भने तपाई हामीले जुनसुकै सार्वजनिक स्थानमा पनि यहाँ चाहिँ बन्दुक अथवा पेस्तल बोकेर हिँड्न मिल्ने भएको कारणले गर्दाखेरि नि यो विवाद आएको हो। र यो विवाद मैले किन जोडिएको भन्दाखेरि विगत यो वर्षमा चाहिँ यो वर्ष लागे सँगसँगै करिबन करिबन आजसम्म 3 ठाउँमा चाहिँ पोल्यान्डमा गोली चलिसकेको छ। र यसरी गोली चल्दाखेरि भोलिको दिनमा तपाई हाम्रो पनि जनजीवनमा कतै असर त पुर्याउँदैन, कतै तपाई हामी पनि सार्वजनिक स्थलमा भएको स्थानमा हुँदाखेरि त्यहाँ गोली चल्दाखेरि तपाई हामी कसरी बच्न सकिन्छ, किनभने हामीलाई केही आइडिया हुँदैन, हामीलाई केही थाहा हुँदैन र यस्तो भइसके पछाडि कसरी हामी बच्न सकिन्छ र यो बच्ने के के छ त उपाय, यो कुरा पनि तपाई हामीले सोच्नु परेको हुन्छ। हामी कुनै पनि सार्वजनिक स्थलमा बस्ने बेला होस् अथवा हामी कुनै पनि निजी निवासमा बस्ने बेला होस्, त्यहाँ पनि कुनै पनि विवाद चल्यो भने त्यहाँ पनि गोली चल्ने सम्भावना उच्च रहेको हुन्छ। किनभने यहाँ चाहिँ बन्दुक अथवा पेस्तललाई चाहिँ जो व्यक्तिसँग लाइसेन्स छ भने त्यसलाई सामान्य रूपमा लिइन्छ र सामान्य रूपमा लिइसके पछाडि चाहिँ भोलि तपाई हाम्रो जनजीवनमा पनि सम्भावित असरहरू पर्न पनि सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाई हामी पनि कुनै पनि स्थानमा बसोबास गर्ने बेलामा होस् अथवा रमणीय गर्ने बेला होस्, तपाई हामी धेरैभन्दा धेरै आफ्नो ज्यानको सुरक्षा अथवा हामी आफै सतर्क हुनुपर्ने अवस्था पनि आइसकेको छ। किन त भन्दाखेरि कुनै पनि सार्वजनिक स्थलमा पनि हुने बेला होस्, त्यहाँ पनि सामान्य भिडभाड हुँदाखेरि अथवा होहल्लाले गर्दाखेरि त्यहाँ पनि गोली चल्ने अवस्था पनि हुनसक्छ भने जुन गएको एउटा उजको कम्पनीमा घटना पनि एउटा तपाईहरुलाई यथावत मैले गराउन चाहे, जुन कम्पनीमा कार्यरत गर्दाखेरि सुपरभाइजर र कुनै पनि कामदारबीच एउटा सामान्य विवाद चल्दाखेरि त्यहाँ पनि कामदारले चाहिँ बन्दुक अथवा पिस्तोल चलाएको थियो। त्यो घटनालाई पनि उग्र रूप लिएको थियो भने हामी कुनै पनि कम्पनीमा कार्यरत रहँदै गर्दाखेरि अथवा काम गर्दै बसिरहेको बेलामा त्यहाँ पनि सामान्य विवादमा गोली चल्यो भने तपाई हामी आफैले आफ्नो ज्यानको सुरक्षा गर्नुपर्ने अवस्था हुन्छ। त्यही भएर पोल्यान्डमा चाहिँ बन्दुक पिस्तललाई चाहिँ सामान्य रूपमा लिइन्छ। यदि तपाईहरुसँग लाइसेन्स छ भने उहाँ व्यक्तिहरूलाई चाहिँ सामान्य रूपमा लिइन्छ र उहाँहरूले जुनसुकै सार्वजनिक स्थलमा पनि बन्दुक पिस्तल बोकेर हिँड्ने अथोराइज भएको कारणले गर्दाखेरि यदि तपाई हामी आफैले पनि अब तपाई हामी आफै सचेत हुनुपर्यो र सजग हुनुपर्यो। कुनै पनि सार्वजनिक स्थलमा जाने बेला होस् अथवा कुनै पनि स्थानमा बसोबास गर्ने बेलामा होस्, तपाई हामी आफै सचेत भयो भने चाहिँ हाम्रो ज्यान सुरक्षाबाट अलिकति बच्न पनि सकिन्छ। होइन भने चाहिँ यो गोली चलेको घटनाले गर्दाखेरि भोलिको दिनमा तपाई हामी बसोबास गर्ने जुनसुकै स्थानमा पनि गोली नचल्ला भन्न सकिन्न। त्यही भएर यस्तो बेला चाहिँ तपाई हामी पहिल्यै सतर्क र सजग भएर काम गर्नुपर्छ भने अर्को रहेको छ पोल्यान्डको जुन 21मा चाहिँ टु एन्ड नेवारी फेस्टिभल भव्य र तप्पेका साथ सम्पन्न भएको छ र सोही फेस्टिभल चाहिँ वर्ल्ड नेवार अर्गनाइजेसन च्याप्टर पोल्यान्डले आयोजना गरिएको थियो र सोही कार्यक्रम चाहिँ पोल्यान्डमा पनि नेवार जातिहरूको गणेश नाच, लाखे नाच, धिमे नाचदेखि लिएर नेवार जातिहरूको विभिन्न खानेकुराको परिकारका साथसाथै नेवार जातिहरूले चाहिँ आफ्नो पूजाहरूको, आफ्नो पितृहरूको पूजा गर्नेदेखि लिएर विविध कार्यक्रम भव्य र तव्यका साथ जुन 21 आइतबारको दिन पोल्यान्डको राजधानी वार्सामा सम्पन्न गरिएको छ। र यो कार्यक्रमले चाहिँ एक पोल्यान्डमा पनि नेपालीहरूको बसोबास बाक्लो छ है र पोल्यान्डमा रहेको नेपालीहरूले पोल्यान्डमा रहेको नेवारीहरूले पनि आफ्नो नेवार जातिहरूको चाहिँ उत्थान गरेको छ, जगेर्ना गरेको छ, परम्पराहरू जगाएको छ र एउटा लोप हुँदै गएको आफ्नो रीतिरिवाज चाडपर्व चाहिँ एउटा पोल्यान्डमा पनि प्रस्तुत गरिएको छ र देखाएको छ भन्ने एउटा उदाहरण पनि बनेको छ। त्यही भएर तपाईँहरू कार्यक्रममा को को उपस्थित हुनुभयो, कार्यक्रममा उपस्थित हुने साथीहरूले त पक्कै केही कुरा जानिसक्नुभयो, थाहा पाइसक्नुभयो र जो जो उपस्थित नहुनु भएको साथीहरूलाई चाहिँ मैले यो अवगत गराउन चाहेको कि यदि तपाईँहरू पोल्यान्डमा चाहिँ जुनसुकै ठाउँमा हुनुहुन्छ र तपाईँहरू नेवार जातसँग आधारित हुनुहुन्छ भने पनि तपाईँहरू Newari old Newar organisation chapter पोल्यान्डमा पनि जोड्न सक्नुहुनेछ। र यो सङ्घ संस्थाले चाहिँ कार्यक्रम 21 जुनको दिन भव्य र तव्यका साथ सम्पन्न पनि गराएको छु र यो कार्यक्रम पनि एक पोल्यान्डको लागि चाहिँ नेवार जातिहरूको लागि एक यो उदाहरणीय पनि बनेको छ। र भोलिको दिनमा तपाईँ हामी सम्पूर्ण जोडियो भने, तपाईँ हामी सम्पूर्ण उपस्थित भयो भने अवश्य नै कार्यक्रम चाहिँ भव्य र तव्यका साथ सम्पन्न हुने पनि देखिन्छ र भएको पनि छ। भने अर्को छ 2026 लागेदेखि अहिलेसम्म करिबन 6 महिनाको अन्तरालमा पोल्यान्डको सीमा बोर्डर गार्ड अथवा स्त्राज ग्रानिच्नाले चाहिँ सवारी साधनको लाइसेन्स, ड्राइभिङ लाइसेन्स चेक गर्ने क्रममा 250 भन्दा बढी ड्राइभिङ लाइसेन्स खारेज गरिसकेको छ। अब तपाईँ हामी सतर्क हुने कि नहुने, तपाईँ हामी सावधान हुने कि नहुने? तपाईँ हामीले यदि पोल्यान्डको ड्राइभिङ लाइसेन्स लिनुभएको छ भने यो ड्राइभिङ लाइसेन्स चाहिँ सक्कली हो कि नक्कली हो त, कसरी थाहा पाउने, यो थाहा पाउने विधि विधानहरू के के छ त भनेर तपाईँ हामी चाहिँ अलिकति बुझ्नुपर्ने अवस्था आइसकेको छ। किन त भन्दाखेरि हामी पनि कुनै पनि बेला सवारी साधन चलाउने बेलामा कुनै पनि पोल्यान्डको चाहिँ सुरक्षा निकाय, ट्राफिक पुलिस, प्रहरी पुलिस, सीमा सुरक्षा निकायले चेक गर्ने बेलामा भोलिको दिनमा तपाईँ हाम्रो लाइसेन्स पनि डुप्लिकेट पो हो कि र डुप्लिकेट पो निस्किन्छ कि के हो कसो हो भनेर बुझ्नुपर्ने अवस्था आइसकेको छ। त्यही भएर मैले तपाईँहरू सम्पूर्णलाई यो सूचना अवगत गराउँदैछु कि यदि तपाईँहरूले पोल्यान्डको ड्राइभिङ लाइसेन्स लिँदाखेरि तपाईँहरूले पैसा पे गरेर निकाल्नु भएको छ कि तपाईँहरूले बकैताका साथ ट्रायल पास गरेर रोडमा चाहिँ 1 घन्टा सवारी साधन चलाएर लाइसेन्स निकाल्नु भएको हो, यो कुरा तपाईँहरूले एकदमै बुझ्नु पर्यो, जान्नु पर्यो। र पोल्यान्डमा चाहिँ तपाईँहरूले कुनै पनि सेकेन्ड पर्सन, थर्ड पर्सनसँग पैसा खुवाएर, पैसा दिएर ड्राइभिङ लाइसेन्स निकाल्नु भएको छ भने मान्नुहोस् कि त्यो ड्राइभिङ लाइसेन्स चाहिँ नक्कली हो, यो चाहिँ पोल्यान्डमा पोसिबल छैन। त्यही भएर तपाईँहरू सम्पूर्णलाई भोलिको दिनमा यसरी नक्कली लाइसेन्स अथवा नक्कली कागजात प्रयोग गरेको कुनै पनि पुलिस प्रशासन निकायले थाहा पाए भने तपाईँहरूलाई कडा सजाय हुनुको साथसाथै तपाईँहरूलाई चाहिँ भोलिको दिनमा पोल्यान्डै छोड्नुपर्ने अवस्था पनि आउँछ। त्यही भएको कारणले गर्दाखेरि एकदमै सावधान होला। यदि तपाईँहरू बरु लाइसेन्स छैन भने बिना लाइसेन्स चलाउँदाखेरि चाहिँ नीति नियम कडाइहरू तपाईँहरूले जरिवाना कम हदसम्म हुन सकिन्छ भने यदि नक्कली कागजात प्रयोग गरेको खण्डमा चाहिँ भोलिको दिनमा कडा सजायको नीति नियम रहेको छ पोल्यान्डमा। किन भन्दाखेरि पोल्यान्ड सरकारको नीति नियम के रहेको छ भन्दाखेरि कुनै पनि कागजात, कुनै पनि डकुमेन्टेसन तपाईँहरूले नक्कली अथवा फेक प्रयोग गर्नु भइरहेको छ भने त्यसलाई चाहिँ पोल्यान्डको कानुनमा चाहिँ कडाभन्दा कडा सजाय अथवा नियम रहेको कारणले गर्दाखेरि हामीले ड्राइभिङ लाइसेन्स मात्रै होइन, जुनसुकै चिजहरू पनि, जुनसुकै प्रयोगहरू पनि हामीले प्रयोग गर्ने बेलामा चाहिँ नक्कली हो कि सक्कली हो के छ भनेर पहिल्यै बुझ्नुपर्ने हुन्छ। यदि हामीले बुझ्नु भएन भने भोलिको दिनमा यसले अवश्य नै तपाईँ हामीलाई समस्या पनि पर्छ, पोल्यान्डको बसोबास हाम्रो नहुन पनि सक्छ। त्यही भएर यसमा चाहिँ तपाईँहरू एकदमै सावधानी हुनुहोला। धेरै साथीहरूले मलाई भन्नु पनि भइरहेको थियो, हामीसँग चाहिँ ड्राइभिङ लाइसेन्स छ, यो ड्राइभिङ लाइसेन्स नक्कली हो कि सक्कली हो, के हो कसो हो, हामीलाई अलिकति ज्ञान भएन, यति पैसा तिरेको नि भन्नुहुन्छ कति साथीहरूले, के पनि भन्नुहुन्छ। र त्यसमा मैले तपाईँहरूलाई भन्न चाहेँ, विभिन्न वेबसाइटहरू रहेको छ, विभिन्न एपहरू रहेको छ ड्राइभिङ लाइसेन्स सक्कली हो कि नक्कली हो भनेर चेक गर्ने। त्यहाँबाट पनि तपाईँहरूले चेक गर्न सक्नुहुनेछ ड्राइभिङ लाइसेन्स सक्कली हो कि नक्कली हो भनेर। अनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ आफै के हो कसो हो भनेर। नक्कली हो भने चाहिँ यति तपाईँहरू बरु प्रयोग गर्दै नगर्नु होला। बरु तपाईँहरूले नेपालको ड्राइभिङ लाइसेन्स प्रयोग गर्नुभयो भने त्यसमा केही हदसम्म तपाईँहरूले छुट हुनसक्छ, तर नक्कली प्रयोग गर्नुभयो भने त्यसले चाहिँ भोलिको दिनमा कुनै पनि सम्भावित चान्स अथवा केही पनि पोसिबल हुँदैन। त्यही भएर यसमा चाहिँ तपाईँहरू एकदमै सावधानी हुनुहोला भन्दै अर्को एउटा नेपाली साथीहरूको गुनासो धेरै के आएको छ भन्दाखेरि एउटा चाहिँ हाम्रो पिठको पैसा रिटर्न आएन, भरेको 3 महिना भयो, 4 महिना भयो, 5 महिना भयो भन्नुभएको छ। र पोल्यान्ड सरकारको ट्याक्स अफिस शाखाले के भनिरहेको हुन्छ भन्यो भने तपाईहरुले पिट जुनसुकै ठाउँबाट पनि भर्न सकिन्छ। सायद तपाईहरु पिट भरेको व्यक्तिहरू पोल्यान्डमा पो हुनुहुन्न कि र अर्कै देशमा पो हुनुहुन्थ्यो कि, तपाईहरु काम गर्दै गइसकेपछि अर्को देश पो जानुभयो कि, चाहे नेपाल पो जानुभयो कि, र तपाईहरुले बच्चाको त्यत्तिकै भर्नुभएको हो कि भनेर एउटा सूचना नोटिस निकालेको थियो ट्याक्स अफिसले। त्यही भएर मैले तपाईहरु के भन्न चाहन्छु भने नि, यदि तपाईहरुको 45 दिनभन्दा माथि कटेको छ तर अहिलेसम्म पनि पिटको पैसा रिटर्न आएको छैन, बच्चाको पैसा रिटर्न आएको छैन भन्यो भने तपाईहरुले एकचोटि अल्छी नगरिकन, झ्याउ नमारिकन तपाईहरु चाहिँ ट्याक्स अफिस शाखामा जानुहोला र जुन शाखामा छ त्यही शाखामा जानुहोला। पहिलो नम्बरमा चाहिँ तपाईहरुको पिट 11 मा जुन ठाउँको एड्रेस छ, जुन ठाउँको चाहिँ ऊर्जा स्कनबय छ, तपाईहरु त्यही ठाउँमा जानुहोला र त्यो ठाउँमा गइसके पछाडि तपाईहरुले बुझ्नुहोला एकचोटि र उहाँहरूले तपाईहरुको केही डकुमेन्टेसन मिसप्लेस भएको कारणले गर्दाखेरि तपाईहरुको पिटको पैसा नहालेको हुन्छ र कतिपय अवस्थामा तपाईहरुले ऊर्जा स्कनबयबाट जिमेल पनि गर्छ, फोन पनि गर्छ, तर त्यसमा तपाईहरुले जिमेलको रेस्पोन्स दिनु भएन होला, फोनको रेस्पोन्स दिनु भएन होला, त्यही भएर तपाईहरुको नआएको हो। यदि तपाईहरुको अहिलेसम्म पैसा रिटर्न आएको छैन भने चाहिँ तपाईहरु एकचोटि ऊर्जा स्कनबय अथवा न जुन पिटको लोकेसन छ त्यही लोकेसनमा एकचोटि भिजिट गर्नुहोला र भिजिट गरिसके पछाडि तपाईहरुको पैसा त्यहाँ हालिदिन्छ। त्यस पछाडि तपाईहरुले पैसा त्यहाँबाट प्राप्त गर्न सकिन्छ, किनभने पैसा हाल्ने भनेको ट्याक्स अफिसको कर्मचारीको हातमा हुन्छ र उहाँहरूले नै हो हालिदिने, जुनसुकै व्यक्तिले हाल्ने होइन कि ट्याक्स अफिसले हाल्ने हो। र अर्को गुनासोहरू धेरै के आएको छ भन्दाखेरि ब्याङ्कमा किन हामीले अत्याधिक मात्रामा टाइट गरेको, किन हाम्रो ब्याङ्क एकाउन्ट खोल्नको लागि प्रतिबन्ध गर्यो त पोल्यान्ड सरकारले भनेर गुनासो पनि आएको छ। र यो सिलसिलामा मैले के भन्न चाहेँ भने तपाईहरुलाई हाम्रो नेपाल सरकार चाहिँ यति बेला विश्व ब्याङ्कबाट चाहिँ ग्रे लिस्टमा छ अथवा रेड लिस्टमा छ र यसरी ग्रे लिस्ट र रेड लिस्टमा भएको कारणले गर्दाखेरि पनि पोल्यान्ड सरकारले चाहिँ हामीलाई ब्याङ्क अकाउन्ट खोल्नको लागि प्रतिबन्ध लगाएको हो। र यो चाहिँ किन भएको भन्दाखेरि जुन विगतको दिनमा जुन नेपाल सरकारको मन्त्रीमण्डलहरू थियो अथवा नेपाल सरकारको चाहिँ जुन सांसदहरू थियो, उहाँहरूले चाहिँ विश्व ब्याङ्कबाट धेरैभन्दा धेरै लोनहरू लिएर चाहिँ लोनहरूको ब्याजहरू चुक्ता नगरेको र लोनहरू चाहिँ फिर्ता नगरेको कारणले गर्दाखेरि विश्व ब्याङ्कबाट चाहिँ नेपाल देश चाहिँ यति बेला ग्रे लिस्टमा रहेको कारणले गर्दाखेरि तपाईँ हामीलाई ब्याङ्कले कडाइ गरेको र ब्याङ्कमा खाता खोल्नको लागि प्रतिबन्ध गरेको र अहिले हाम्रो स्यालेरीभन्दा बढी पैसाहरू ब्याङ्कमा आउने बित्तिकै कहाँबाट आयो, के हो, कसो भनेर सोधखोज गर्नु कारण यो पनि हो। र अबको मन्त्रीमण्डलले अबको केही महिना पछाडि पनि नेपालको अर्थतन्त्रलाई चाहिँ ग्रे लिस्टबाट हटाएन भने हाम्रो नेपाल सरकार चाहिँ ब्ल्याक लिस्टमा जान्छ र ब्ल्याक लिस्टमा गइसके पछाडि तपाईँ हामीले पोल्यान्डबाट पैसा पठाउन सम्भव हुँदैन। त्यसपछि भनेको झनै गाह्रो हुन्छ तपाईँ हाम्रो लागि। त्यही भएर अहिलेसम्म रेड लिस्टमा रहेको छ र यो रेड लिस्टमा लए सँगसँगै ब्याङ्कहरूले अलिअलि टाइट चाहिँ गरेको छ, तर अबको केही महिना पछाडि झन् ब्ल्याक लिस्टमा गयो भने त्यस पछाडि केही कुरा पोसिबल हुँदैन अनि पोसिबल नभइसके पछाडि झन् समस्या आउँछ। त्यही भएर आशा गरौँ भोलिको दिनमा अहिलेको नेपालको सरकारको मन्त्रीमण्डलले अथवा अर्थमन्त्रीमा चाहिँ एकदम विज्ञ व्यक्ति पनि हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, उहाँहरूले चाहिँ पहल गरेर पक्कै पनि नेपालको अर्थतन्त्रलाई चाहिँ ग्रे लिस्टबाट हटाउनुहुन्छ भनेर आशा गरेको छु। र ग्रे लिस्टबाट हटाइसके पछाडि तपाईँ हामीले पोल्यान्डमा ब्याङ्क एकाउन्ट खोल्न पनि पाइन्छ र हामीले कारोबार गर्न पनि सहजता हुन्छ। होइन भने चाहिँ यदि ब्ल्याक लिस्टमा पर्यो भने त्यस पछाडि ब्याङ्क एकाउन्ट खोल्न त परको कुरा, तपाईँ हामीलाई ब्याङ्कले अत्याधिक मात्रामा टाइट पनि गर्नेछ भने तपाईँ हामीले पैसा नेपालमा हाल्न पनि त्यस पछाडि चाहिँ मुस्किल रहने अवस्था पनि आउँछ। त्यही भएर आशा गरौँ। र आज हामीले विविध शीर्षकमा चर्चा गरेको छौँ, विविध पोल्यान्ड सम्बन्धी हामीले विभिन्न टपिकहरूमा चर्चा गरेको छौँ। के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामीले विगतदेखि नै विभिन्न शीर्षकमा अथवा विभिन्न टपिकमा चर्चा गर्दै आइरहेको छौँ ताकि हामीले चर्चा गरेको टपिकको आधारमा पोल्यान्डमा रहेको नेपालीहरू चाहिँ अलिकति सजग होस्, सतर्क होस् र केही कुरा बुझोस् र केही नीति नियमहरू पनि जानुन् भनेरै हामी चाहिँ विगतदेखि नै लागि परेर विभिन्न शीर्षकहरूमा विभिन्न टपिकहरूमा चर्चा गर्दै आइरहेको छौँ।
पक्कै पनि तपाईहरुलाई हामीले आजको तयार गरेको भिडियो चित्त बुझ्नुहुन्छ अथवा हामीले तयार गरेको भिडियोबाट तपाईहरुले केही कुरा मनमा बुझ्नु पनि हुन्छ र केही कुरा लिनु पनि हुन्छ र केही कुरा आफूलाई फाइदाजनक हुन्छ पनि र त्यस पछाडि तपाईहरुले केही प्रतिक्रिया पनि दिनुहुन्छ भनेर आशा र अपेक्षा गरेको छु। र भोलिको दिनमा तपाई हामी पोल्यान्डमा लामो समय बस्नको लागि, दिगो हिसाबमा बस्नको लागि अथवा लिगली हिसाबमा बस्नको लागि आज हामीले चर्चा गरेको विविध टपिकहरू चाहिँ अति आवश्यक छ। त्यही भएर तपाईहरु सम्पूर्णले यो कुरा चाहिँ भुल्नु भएन कि हामी भोलिको दिनमा पोल्यान्डमा चाहिँ लामो समय बसोबास गर्नु छ र लामो समय बसोबास गर्नको लागि के के प्रावधानहरू छ, के के नीति नियमहरू छ, के के विधि विधानहरू छ भनेर तपाई हामी बुझ्नको लागि चाहिँ अति आवश्यक छ। यो कुरा तपाई हामीले सहजता हिसाबमा लिनु पनि पर्छ र यसलाई अलिकति सहजता हिसाबमा लिएन भने भोलिको दिनमा तपाई हाम्रो जिन्दगीमा एकदमै कठिनाइ आउँछ। किनभने यति बेला पोल्याण्ड सरकारले आप्रवासीहरूलाई अत्याधिक मात्रामा टाइट गरे सँगसँगै अब यसरी टाइट गर्दाखेरि भोलिको दिनमा तपाई हाम्रो पनि बाँच्न पोल्यान्डमा लामो समय हुँदैन कि र यसरी लामो समय भएन भने के गर्ने कसो गर्ने भनेर चाहिँ तपाई हामी अब पनि मनमा लिनु भएन भने भोलिको दिनमा अवश्य नै पोल्याण्ड सरकारबाट तपाई हामी पनि डिपोर्टको शिकार नहोला भन्न सकिँदैन। त्यही भएर एकदमै सतर्क हुनु पर्यो र सजग हुनु पर्यो र अलिअलि पोल्याण्ड सम्बन्धी केही हदसम्म नीति नियम जान्नु पनि पर्यो, सिक्नु पनि पर्यो र बुझ्नु पनि पर्यो। र बुझिसके पछाडि फेरि अलिकति तपाई हाम्रो जिन्दगीमा लागू पनि गर्नुपर्छ र यदि लागू गरिएन भने भएन भने अवश्य नै फेरि तपाई हाम्रो जिन्दगीमा मात्रै होइन हरेक कुरामा गाह्रो साह्रो पर्न पनि सकिन्छ, समस्या पर्न पनि सकिन्छ। यस्तो कुरा चाहिँ तपाई हाम्रो सानो सानो लापरवाहीले पनि समस्या पर्छ। त्यही भएर एकदमै सतर्क हुनुहोला, एकदमै जान्नुहोला, एकदमै बुझ्नुहोला र इमिग्रेसन धाउने कुरा पनि गर्नुहोला र जुनसुकै निकाय जान पनि तपाई हामी डराउने होइन, लजाउने होइन, न केही पो गर्छ कि न डराइहाल्छ हामी। त्यही भएर यस्तो कुरामा चाहिँ तपाई हामी डराउनु पर्ने आवश्यक हुँदैन। त्यो पनि मान्छे हो, हामी पनि मान्छे हो। मान्छे मान्छे भइसके पछाडि अवश्य नै बुझ्छौँ र हामी मानव जातिमा केही हदसम्म बुझ्ने क्षमता हुन्छ। त्यही भएको कारणले गर्दाखेरि खासै डराउनु पर्ने अवस्था हुँदैन। तर अलिअलि नीति नियमहरू चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ, अनि चाहिँ तपाई हामीलाई पनि सहजता हुन्छ र सहजता भइसके पछाडि तपाई हामी लामो समय बसोबास गर्न पनि सकिन्छ र लामो समय बसोबास गर्नु पनि पर्छ। किनभने पोल्यान्डमा पनि फ्यामिली भविष्यदेखि लिएर हरेक कुरा जिडिपीहरू वृद्धि हुँदै आए सँगसँगै भोलिको दिनमा तपाई हामी पनि पोल्यान्डमा लामो समय बसेर पनि राम्रो जीविकोपार्जन गर्न पनि सकिन्छ अथवा फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पनि सकिने भएको कारणले गर्दाखेरि पनि तपाई हामी चाहिँ लामो समय पोल्याण्ड बसौँ र पोल्याण्ड सरकारबाट कहिले पनि हामी पछि हट्ने काम नगरौँ र पोल्याण्ड सरकारको नीति नियमलाई सधैँ पालना गरौँ र हामी चाहिँ लामो समय पोल्याण्ड बसौँ भन्दै आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आगामी दिनमा पनि अझ हामी विशेष विशेष अरू पोल्याण्ड सम्बन्धी इन्फर्मेसनको साथमा उपस्थित हुने बाचाका साथ आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।